तँलाई जन्ममा छैन, चुप चुप। तँलाई मेरो परिचय चाहियो? परिचय दिनु पर्यो। मैले परिचय दियो भने स्वर्गमा जाँदैछ नि त, बुझिस्? तेरो आमा बाउ त के, तेरो लौनी आयो भने खलास पारिदिन्छ, खलास, बुझिस्?
मेरो लोग्नेलाई मार्न सक्छस्? मेरो लोग्ने आयो भने त बच्दैनस्।
ए तेरो लौनी यहाँको डन हो? कस्तो कस्तो डन त मसँग डराउँछन्। ज्यान बचाउनु छ भने मैले भनेको मान, बुझिस्? त्यसो भए तेरो लौनी गयो। किन थाहा छ? तेरो लौनी मेरो केटाको कब्जामा छ, बुझिस्? ज्यान बचाउनु छ भने मैले भनेको मान। त्यसो भए तेरो लौनीलाई निशासँग बिहा गरिदिनु पर्यो र तँ पनि बच्चिस् र तेरो लौनी पनि र तेरो छोरा पनि। डर लाग्यो तँलाई?
तैँले मेरो बुहारीलाई किडन्याप गर्न लागेको? को होस् त?
जो भए पनि तँलाई के भयो? किन जाने हुनु पर्यो?
पार्टनर, आमासँग नो क्वेसन।
किस्ने त? आमा, यो के हुँदैछ यहाँ? बुहारीलाई किडन्याप गर्न लागेको किस्नेले?
के गर्छस् किशोर? जे गर्नु पैसाले गर्छ, नुनको सोझो गर्नै पर्यो। पैसा ल्याएको छु मैले, पैसा।
के हो आमा, बुहारीलाई किडन्याप गर्नलाई यसलाई पैसा दिएको हो तपाईँले?
नचाहिने कुरा नगर है। गुन्डाले खुवाउने पैसा मसँग हुन्छ? चाहिने नचाहिने कुरा गर्छ अहिले।
No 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 no, कहाँ तेरो आमाले पैसा दिने? तेरो त सन्तानै कन्जुस। निशा भन्नेले हिस्सा दिएछ, धेरै होइन, जम्मा 50,000, बुझिस्?
आमा, यत्रो धोका, बरु मार्दै भए हुन्थ्यो नि हामीलाई। हाम्रो त तपाईँलाई माया लागेन लागेन, आफ्नो छोराको नि माया लाग्दैन है। तपाईँलाई त आज यसले त छोरालाई पनि मार्छु भनेको थियो, छोरा त यसको साथीको कब्जामा हुनुहुन्छ अरे।
मेरो छोरालाई केही पनि हुँदैन। जसले यसलाई पठायो नि त्यो मेरो बुहारी हो, कान्छी तेरो सौता। बरु तेरो सन्तान बचेर हिँड, बचेर।
आमा,
जे पनि हुन सक्छ, चुप लाग्न।
सुनिस् होइन त आमा कुरा? आफ्नो त पेसै यस्तो, तर तेरो भाइलाई केही हुन्न, बुझिस्?
तैँले सकेको के गर्छस् मेरो लोग्नेलाई? मेरो लोग्नेलाई के भयो भने नारी काली भन्छ, काली मार्दिन्छु म तँलाई।
आमा, अगाडि नबढ्नु, तपाईँ चुप लाग्नु।
जुनी डाँडाबारीको जुन जस्तो भइसक्यो, आज हो कि भोलि हो, बुद्धि बच्चा जस्तो छ, अर्का घर बसेर जाँड खाएर आएका छन्।
सधैँ खाएर आएको र त्यो पनि मैले पछाडि खाएको र कसले खुवाइदिया? कुरो सुधो बुझ्नु भन्ने छैन।
कसले खुवायो? तिमीले यहाँ चिनेको छौ कोही? गाउँ हो? सहरमा बाउले खाए छोराले हेर्ने, छोराले खाए बाउले हेर्ने भन्छन्, कसले खुवायो?
दिक्क लाएर यसो पारी चौतारामा गएर बस्ने बानी गरे, त्यहाँ सबै म जस्तो बुढा खाएर बस्दा रहेछन्।
चिनाजानी भइहाल्यो, बेलुका गएर सबै खाँदो रहेछ, हामीलाई पनि खाउँ भनेर भन्यो, झन्डै बानी लाग्यो, सबै हुने खाने, हामी जस्तो ठान्ने हो र।
अनि अस्ति त्यतिका दिन हरायो, अनि कस कहाँ गएर बस्यौ त?
तँलाई त मेरो राम्रो कुरा पनि नराम्रो छ, आइमा कहाँ गएर बस्यो भन्दा होला, कहाँ आइमा कहाँ बस्नु? त्यो दिन एउटा मनकारी बुढो भेट्यो, उसको घरमा गएँ, उसको पनि कोही रहेछ, खाएँ, सधैँ बस्नु भन्थ्यो, कहाँ बस्ने सधैँ?
बस्या हुन्थ्यो नि सधैँ मेचनी खाएर सहनी पनि ल्याइदिन्थ्यो।
उसको त छैन, मलाई कहाँबाट ल्याइदिने त्यसले?
हेर आइमाईको कुरा गर्ने बित्तिकै कुत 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 भएर हाँसेका, आइमाईको त कुरै गर्न आउने।
एउटा बुढी त यहाँ छोरी कहाँ ल्याएर बस्नु परेछ, अर्को बुढी ल्याएर के भयो पार्टी आएर बस्ने कुरा गर्छ।
यस्तो बुद्धिले पार्टीमा बासिदिन्छन्, लहर्छन्।
ल भो भो नकरा चुप बस। बरु छोरी कता गए? यहाँ पेटमा भोक लागिसक्यो, पेट के गरिसक्यो,
त्यतिखेर खाउँ खाउँ, छोरीले हो के पिर परे मर्को परेछ भन्ने चिन्ता छैन, खाँदा खाँदै मरेर जन्म ल्याएको।
पेट त मेरो जस्तो मात्रै कुरा गर्छ, के तेरो पेट छैन कि तँलाई भोक लाग्न कि टन्न खाएर बस्छस् क्या?
खाछु यी गाडीसम्म आछ भयो।
हेर भाइ, शत्रु घरमा पुगिसकेछ, साँझ बिहान यसो हेरेर हिँड्नु, फेरि केही भइदियो भने के गर्ने
दाइ पनि कस्तो कुरा हेर्नुहुन्छ, यो भन्छ नि मान्छे डर लाग्यो भने त्यो डोरी पनि सर्प जस्तै देख्छ अरे कि। अब यो मान्छेको आयु छन्जेल बाइकको पनि केही लाग्दैन भने उखान सुन्नु भएको होइन? मैले सबै बुझाएको छु। अब घरमा अलिकति मनमुटाव जस्तो, कसलाई के चित्त नबुझे कसलाई के चित्त नबुझे जस्तो त्यस्तो सोध्नु भयो होला तपाईँले। मलाई त कोही शत्रु जस्तो लाग्दैन। अब मेरो न कसैसँग दुश्मनी, न कसैसँग झैझगडा, न कसैसँग नराम्रो। अब को आउँछ घरमा शत्रु भने?
भनेर के हुनु भाइ? समय अहिले ठिक छैन भाइ, के झगडै गर्नुपर्छ र त्यो शत्रु निकाल्ने? शत्रु के के टार्गेट भइरहेको हुन्छ, के तिमीलाई सोचिरहेको हुन्छ, त्यही भएर राम्रोसँग हिँड्नु भने के
मैले त दाइ जिन्दगीमा डरै लाग्दैन। अब डरै मान्ने भने त घरबाट बाहिर ननिस्के हुन्छ, कहीँ नगए हुन्छ। अब तपाईँले भने जस्तै कसैले निशाना बनाइरहेछ, टार्गेटै बनाइरहेछ भने त के गर्नु? तर मलाई लाग्छ कसैले निशाना बनायो भने अगाडिबाट मुकाबला गरोस्, पछाडिबाट होइन। पछाडिबाट त जसले जे पनि गर्छ नि, किन डराउनु? होइन, अब अकालमै मर्न लेखेको रहेछ भने त कसो के लाग्छ र? कसैको भाग्य, कसैको तकदिर, कसैको समय आफ्नो बसमा हुन्न। कहाँ के लेखेको छ, कसो नलेखेको छ, त्यो त सब उहाँको कृपा।
हुन त हो भाइ, सबै भगवान्को हातमा हो, तर कहिलेकाहीँ भगवान्ले पनि हात थाप्न सक्दैन। अब के गर्नु दाइ हो, चिन्ता लाग्छ नि त भाइ।
होइन दाइले आज किन यस्तो कुरा अरे अचम्म लागिरहेछ। किन घरमा केही भयो कि क्या हो? तपाईँको कुरा अलिक मलाई शङ्का लागिरहेछ दाइ। अब आफ्नो घरमा यस्तो किसिमको शङ्का गर्ने कुरा पनि भएन। हुन त आजभोलि समाजमा धेरै कुराहरू चलेको छ। आफ्नो मान्छेलाई आफ्नै मान्छेलाई मार्न सुपारी दिन्छन्। श्रीमानले श्रीमतीको हत्या गर्छ, श्रीमतीले श्रीमानको हत्या गर्छ, दाइले भाइको हत्या गर्छ, भाइले दाइको हत्या गर्छ, बाउले छोरालाई मार्छ, छोराले बाउ मार्छ। यो ट्रेन चलिरहेछ। तर कसरी आफ्नो घरमा शङ्का गर्नु? आज यो अप्ठ्यारो कुरा गर्दाखेरि म त घरमा केही भएको हो कि, केही हुँदैछ कि, केही भइरहेको हो कि, यस्तो खालको मलाई फिल भइरहेको छ कि दाइ।
हुन त के भएको छैन भाइ, हुन्छ कि भनेर डर लाग्यो के, केही भइहाल्यो भने त म छ नि छु नि त।
अनि किन हत्याएको त त्यत्तिकै? हत्तिनै पर्दैन, हत्याउनै पर्दैन। जेसुकै भए पनि जसुकै भए पनि हाम्रो परिवार मजबुत छ, बलियो छ। अब एकातिर अलिकति सान छ, नेताहरूको छोरो भनेर भन्छन् सबैले।
अलिकति हामी हुने खाने पनि छौँ होइन। अब हाम्रा पहिलेदेखि यहीँको रैथाने, कसैले हेर्न पनि सक्दैन, कसैले आँट गर्न पनि सक्दैन। किन डराउनु पर्यो? डराउनु त त्यस्ता मान्छे डराउँछन् जो अलिकति कमजोर छ। हामी कमजोर पनि छैनौँ। त्यहाँमाथि दुईजना दाजुभाइ उस्तै छौँ, केही परिहाल्यो भने दाजुभाइले दुई दुई मुड्की हाने पनि चार मुड्की हुन्छ भनेपछि मान्छे ठाउँको ठाउँ ठहरै हुन्छ दाइ। मलाई पनि थाहा छ क्या दाइ।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, माता रानी माता रानी माता सत्य।
ओइ बुढी, मनमा तीन पाठी मैला बोकेर के को हरेराम के को माता रानी।
के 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 भनेर नानी? राम्रोसँग कान पनि सुन्दिनँ, आँखा पनि ठमाउन्न। तिमी हाम्रो सम्झनीको छोरी त हो नि, मेरो छोरीको नन्द त हो नि।
ए कान सुन्दिनौ होइन त बुढी?
कहाँ सुन्नु नि नानी, फिटिक्कै कान सुन्दिनँ नानी। के भन्यो नानी?
हरियो बास्ना टु पारेर लाने भनेको सुन्यौ?
आमै नानी, कसले सरप्या? के नचाहिँदो कुरा गरे, त्यस्तो कुरा गर्नुहुन्छ?
ए कान त सुन्दै रहेनछौ, आँखा चाहिँ देख्छौ कि देख्दैनौ?
कहाँ देख्नु नानी, यो दुईटा आँखाले फिटिक्क देख्दिनँ। यो आँखा तिरमिर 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 हुन्छ नानी। नानीले ठमाउनै सक्दिनँ। नानी यता छ कि उता छ कि कता छौ नानी?
ए म यता छु, थाहा पायौ?
ल ल नानी कहाँ आँखा ला?
लाज सरम छैन, बुढेसकालमा बुढी मान्छे भएर झुट बोल्छ। अस्ति मलाई के भने अरे?
के भनेको छु र नानी, मैले के भनेको छु? असाँच्चै नानी अक्कल आउने कुरो बन्द भयो। नरिसाउ क्या नानी, नरिसाउ, आइमाईको कुरा आइमाईलाई थाहा हुन्छ। अनि नानी यो कुरा आमालाई नभन है। अब मैले त तिमी जस्तो नानीहरूलाई गाउँमा कतिजना सुत्केरी गराएको छु, मैले त बच्चा फुत्तै निकालिदिन्छु।
मम्मी मम्मी,
ए ए ए ए ए नानी चुप्प लाग्यो, चुप्प चुप्प चुप्प, के भने चुप्प लाग्यो भने चुप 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 नानी चुप के चुप चुप चुप।
आज दाइले अचम्म कुरा गरे आमा। अब शत्रु घरमै आइसक्यो भन्छ। अब मेरो कसैसँग दुश्मनी पनि छैन, कसैसँग झगडा पनि छैन, अब कसैसँग केही भए पनि छैन। अलि बचेर हिँड्नु है, बचेर हिँड्नु, साँझ बिहान हेरेर हिँड्नु, जे पनि हुन्छ भन्छ। अनि को आयो घरमा?
को आउनु पर्यो अब? तिमीहरूको शत्रु मै त हो नि। तेरो सास ससुरा पो प्यारो, शत्रु को हुन्छ? मै हो शत्रु, तिम्रो शत्रु।
ए आमा के भने? अनि कसले तपाईँलाई शत्रु भनेको छ? मैले शत्रु भनेको छ? बुवाले त झन् मेरो सासू त देउता जस्तो मान्छे, कसैले केही भनेको छैन आमा। दुनियाँको कुरो सुनेको छ, दुनियाँ के भनेको छ, नचाहिने कुरातिर लागेको छ, नचाहिने दिमागमा भर्या छ। तपाईँले त्यही चित्त नबुझायो होइन? मेरो बिहा गर्नु पर्यो। अस्ति त्यो केटी आएको थियो नि, त्योसँग बिहा गरेर भए तपाईँ खुसी हुनुहुन्थ्यो, त्यही भएर होला नि तपाईँलाई चित्त नबुझ्या। त्यसमाथि आफ्नो जन्मदिन बाबाआमालाई कसले शत्रु भन्छ थाहा छ नि? जन्माउँदा, हुर्काउँदा, बढाउँदा, पढाउँदा कति दुःख हुन्छ, कति मेहनत हुन्छ, छोराछोरीको लागि बाबाले कति त्याग गरेका हुन्छन्, त्यो पनि सब बुझेको छु। त्यही भएर त अब आमाले बाउले जे भन्दा पनि मैले एक शब्द कहिले केही नराम्रो भनेको छु? कहिले एक शब्द कहिले तपाईँलाई मैले फर्काएको छु? के भनेको छैन नि।
बुझे त रहेछ नि। अनि मैले भनेको कुरा चाहिँ किन नखाएको त? थाहा रहेछ नि त। अनि त्यो केटीसँग किन बिहे नगरे?
ए आमा, फेरि घुम्दै फिर्दै रुम्जा टार भने जस्तो कुरा त्यही आयो होइन? त्यस्तो केटीसँग म बिहे गरौँ? अर्कोतर्फ म बिहे भइसकेको मान्छे, एकातिर बिहे नै नभए पनि त्यस्तो केटीसँग बिहा गर्छु। हेर्नुहोस् त, जिउभरि ट्याटु छ, हेर्दै गुन्डिनी जस्तो। त्यसमा मैले बिहा गरेँ भने बाबालाई काटेर हिँड्छ क्या, काटेर। आजभोलि त्यस्तै केटीले गर्दाखेरि हो विभिन्न घटनाहरू घटेको, कस्तो कस्तो घटना घटेको छ।
तिनीहरूसँग बुद्धि विवेक सोच हाम्रो जस्तो हुन्छ? थाहा छ तपाईँलाई? नचाहिने कुरादेखि केही छैन।
थाहा छ मलाई, तैँले सिकाउनु पर्दैन। घुसघुसेको ताल पारा, नक्कलीको गाल पारा। अनि त्यस्ता केटीले केही पनि गर्दैन, तेरै साथीले गर्छ जे गर्नु छ।
गर्ने भए बुहारीले उहिले गर्थे, चुप लाएर बस्थे र 10-12 वर्ष भइसक्यो, छोरो यत्रो भइसक्यो, उहिले गर्थे। अचम्म कुराहरू हुन्छ। के गर्छ बुहारीले?
ऊ बेलामा गरेन, अहिले गर्छु होला नि त। मलाई सपनामा देखिसकेँ सबै कुरा।
गुरुबा अब त अति भयो कि अति भयो।
अति भएपछि खती हुन्छ। के भयो?
त्यो बुढी के गुरुबा, त्यो बुढीले अति गरी। त्यो बुढीलाई तपाईँले पनि चिन्नुहुन्छ के? मिल्ने भए त्यो बुढीलाई मुसाको औषधि खुवाएर मारिदिन्थे।
हो, त्यही भएर तिमीहरूको सन्तानसँग कुरै गर्न मन लाग्दैन। अरूले सुन्यो भने गुरुले नराम्रो भन्यो भन्लान्। मुसाको औषधि खुवाउने भए आफ्नै आमालाई खुवाउन, किन अरूलाई खुवाउनु?
नचाहिने कुरा नगर्नु है गुरुबा, म आफ्नै आमालाई मुसाको औषधि खुवाउँछु, त्यो दङ्किनी के, त्यो दङ्किनी भाउजूको आमालाई खुवाउँछु भनेको।
आफ्नो आमालाई भन्दा त चित्त दुख्दो रहेछ। त्यो पनि त कसैको आमा हो नि, अरूलाई जे भन्दा नि हुन्छ।
त्यसका सन्तान त मेरै घरमा बसेर खान्छन्, मेरो आमाले के त्यसको घरमा गएर खाइदिएछन् र?
मान्छेलाई दुःख पीर परिस्थितिले लखटेको बेलामा हेप्न हुँदैन। समस्या भनेको कुरा राजा महाराजलाई पनि पर्ने कुरा हो। उनीहरू त बिचरा सामान्य मान्छे, समस्या नपरेको भए तिमीहरूको घरमा बस्थे र?
समस्या पर्यो भन्दैमा छोरीको घरमा पसारो पर्न मिल्छ? लाज हुन्छ नि अलिकति। मान्छेले छोरीको घरमा पानी त खाँदैनन्।
दुःख परेपछि छोरा न छोरी हुर्काउन उत्तिकै हो क्या दुःख
दुःखले होइन गुरुबा, यहाँ छोरीको घरमा मिठो खाना पाइन्छ भनेर पसारो परेका।
भन्ने मात्रै हो नानी। यहाँ हुने खानेले पनि तन्द्र्याङ्ग गुन्द्रुकमा झोल हालेर खान्छन्, बरु नहुनेले मिठो मसिनै खान्छन्।
भो भो गुरुबा, तिनीहरूको सपोर्ट गर्नु पर्दैन कि दाइले तपाईँलाई बेला बेला आएर घुस खुवाउने गरेछ।
नचाहिँदो कुरा नगर नानी। गुरुले जहिले पनि साँचो र सत्य कुरा मात्रै बोल्छ, कसैसँग हात फैल्याएर खाँदैन।
थाहा छ थाहा छ, यहाँ कस्ता कस्ता गुरुहरू छन्, कसरी खान्छन्, के गर्छन्, सबै थाहा छ मलाई। नहुने कुरालाई हुन्छ भन्छन्, कसैलाई विदेश पठाइदिन्छु भन्छन्, कसैलाई मोनी लगाइदिन्छु भन्छन्, त्यसरी पैसा खाँदैन।
अरूको कुरा ल्याएर मसँग किन जोड्छौ? अरूले के गर्छ कसो गर्छ मलाई के थाहा? मैले पहिला नै भने होइन, गुरुको नाममा ठग्नेहरू धेरै छन् भनेर। मसँग चाहिने काम मात्रै हुन्छ, नचाहिने काम हुँदैन। सपार्ने काम हुन्छ, बिगार्ने काम हुँदैन। तिमीहरूको सन्तान जहिले पनि बिगार्दै मात्रै भन्छ, त्यही भएर कुरै मिल्दैन तिमीहरूसँग।
होइन, कसले के बिगार्दै भनेको छ र हामीले?